जेठ 21 गते जातीय भेदभाव मुक्त राष्ट्र घोषणा भएको दिवस चाहिँ मनाउँदैछौँ। अनि आज चाहिँ हामी विद्यार्थीको तर्फबाट चाहिँ छलफलको क्रममा यहाँ उपस्थित भएको छौँ। अनि सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सृजना बलकोटी हो। घर चाहिँ यहीँ फुङलिङ ताप्लेजुङ हो र मेरो जन्म घर पनि ताप्लेजुङै रहेको छ। म चाहिँ खासै गाउँमा चाहिँ बसेको अनुभव छैन मसँग। ताप्लेजुङ बजारमा रहेर चाहिँ मैले जातीय भेदभाव सम्बन्धी कस्तो कस्तो क्षणहरू अथवा भेदभाव सम्बन्धी कस्तो कस्तो पलहरू चाहिँ अनुभव गरेँ भनेर चाहिँ हजुरहरू बिच सेयर गर्न चाहन्छु र तपाईँहरूसँग पनि केही त्यस्तो अनुभव छ भने चाहिँ हामी आज यहाँ छलफल गरौँ। अनि यसलाई चाहिँ कसरी हामीले न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ हामी अन्तिममा चाहिँ छलफलमा ल्याउने नै छौँ। त्यसरी नै मैले चाहिँ म आफ्नो विषयमा भन्नुपर्दा चाहिँ मेरो सुरुवात ताप्लेजुङ बजारमा चाहिँ खासै घरमा त घर वरिपरि त लिम्बू समुदाय, शेर्पा समुदाय ज्यादा भएको कारणले त्यस्तो भेदभाव केही पनि नभोगेको र स्कुल जाने क्रममा चाहिँ मैले कञ्चनजङ्घा बोर्डिङ स्कुल पढेको हो र नर्सरी क्लासदेखि 10 क्लाससम्म पढ्दा पनि त्यस्तो टिचर्सहरूले पनि भेदभाव नगरेको र मेरो साथी समुदायमा पनि बाहुन, छेत्री, त्यस पछाडि लिम्बू, शेर्पा सबै भएको र उनीहरू बिच पनि त्यस्तो आफूले सानो जात भनेर महसुस नगरेको होइन। 10 क्लाससम्म एकदम राम्रो वातावरणमा मैले पढ्न पाएँ र मलाई काहीँ पनि त्यस्तो चाहिँ अनुभव भएन कि म सानो जात हो र उनीहरूसँगै हिँड्नु हुँदैन, खानु हुँदैन भन्ने। अनि उनीहरूको घरमा जाँदा पनि अब किचनमै जाने त त्यो परिस्थिति पनि आउँदैन, कसैको हामी किचनमा जाइँदैन पनि, तर उसको घरमा जाँदा पनि राम्ररी आफ्नो पाहुनालाई कसरी संस्कार गर्छ त्यो चाहिँ गरेकै थियो उनीहरूले मेरो पालोमा चाहिँ। अब म 10 क्लाससम्मको अनुभव तिमीहरूलाई सुनाउँदै गर्दा तिमीहरूले पनि भर्खरै एसएलसीहरू दिएको छौ, तिमीहरूको पालोमा चाहिँ कस्तो भयो त, कस्तो अनुभव फिल गर्यौ त, पहिला तिमीबाट सुन्न चाहन्छु।
नमस्ते, मेरो नाम कञ्चन नेपाली, मेरो जन्मघर यहीँ ताप्लेजुङ। म चाहिँ सेन्ट मेरिज पढेको। मैले त्यस्तो त केही भोगेको छैन अहिलेसम्म। त्यो स्कुल पढ्दा पनि हाम्रो साथीहरू राई लिम्बू त्यस्तैहरू सबै हुनुहुन्थ्यो, सबैले राम्रै गर्नुहुन्थ्यो। अहिले त त्यस्तो केही भोगेको छैन, तर हाम्रो आमा बाउ हजुरबाउहरूले चाहिँ त्यस्तो भोगेको भन्ने सुनाइराख्नु भएको हुन्थ्यो। अनि हामीले चाहिँ अहिले त्यस्तो केही छैन भोगेको अहिलेसम्ममा चाहिँ।
तिम्रो पढाइ चाहिँ स्कुलमा कस्तो थियो त?
राम्रै थियो।
अनि साथीहरू बिच कम्पिटिसन हुँदा पनि त्यस्तो दलित र
त्यस्तो भन्ने त केही थिएन, त्यस्तो दलित सलित भन्ने थिएन हाम्रोमा।
अनि कुनै दलितको कोटाहरूबाट त तिमीले पढेको छैनौ नि?
छैन छैन।
अनि त्यस्तो सुविधा सेवा सुविधाहरू दलित स्पेसल भनेर स्कुलमा केही पायौ
पाएन त्यस्तो त।
फर्स्ट हुँदाखेरि?
फर्स्ट हुँदा पनि पाएन।
नमस्ते, मेरो नाम चाहिँ राजीव रनपाल र मेरो जन्मथलो चाहिँ फुङलिङ 5 ताप्लेजुङ। र मैले चाहिँ यस्तो भेदभाव लगायत यस्तो केही भोगेको छैन। मेरो साथीहरू राई पनि छन्, लिम्बू छन्, गुरुङ छन्। अनि उनीहरूको म चुलो समेत छिरेको छु, उनीहरूले केही भन्दैनन् मलाई, पाहुना सत्कार राम्रै गर्छन्। त्यही भएर मैले अहिले 10सम्म पढिरहँदा चाहिँ त्यस्तो केही भोगेको छैन, भोग्नु पनि नपरोस् भन्ने।
नमस्कार, मेरो नाम चाहिँ वर्षा पर्तेवा हो। म यही फुङलिङ नगरपालिका 4 को बासिन्दा हो। मैले मेरो प्लस टूसम्म चाहिँ बजार एरियामै लिटल बुद्धमा 10 क्लाससम्म र प्लस टू चाहिँ मैले यता कञ्चनजङ्घाबाट गरेँ। मैले यो आफ्नो शिक्षा ग्रहण गर्ने क्रममा चाहिँ त्यस्तो छुवाछुतको अति चाहिँ देखेको छुइनँ। तर म एकचोटि मेरो साथीको घर गएको थिएँ होइन, सबैजना साथीहरू गएको थियौँ, लिम्बू, शेर्पा, म सबै थियौँ। अनि त्यहाँनिर चाहिँ अब भनौँ यहीँ तल भेटनारीतिरै मेरो साथीको घर चाहिँ, अनि हामी सबैजना गएको थियौँ। अनि अब त्यस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन मलाई पनि। अनि हामी सबैजना भित्र कोठाहरूमा मजाले बसेको थियौँ। अनि त्यहाँदेखि त्यहाँनिर त्यतिखेर चाहिँ त्यस्तो केही भन्नु भएन। अनि उहाँको बोजूहरू हुनुहुन्थ्यो, बाजेहरू हुनुहुन्थ्यो, अलिक पुर्खाहरू नै हुनुहुन्थ्यो। अनि पछि अब भोलिपल्ट स्कुलमा आउँदाखेरि चाहिँ मेरो साथीले मलाई के भन्यो भने, अब तिमीहरू त सबै भित्र पसेछौ, मलाई थाहा पनि भएन, मेरो मम्मीहरूले चाहिँ अबदेखि यसरी ल्याउनु हुँदैन भन्नुभयो है, नआउनु है त्यसरी भनेर मलाई एकचोटि त्यहाँ भन्नुभएको छ स्कुल बेला, त्यो चाहिँ 7 क्लासमा हो। अनि मैले 10 क्लास सकिसकेपछि एकचोटि मैले जबको लागि एप्लाई गरेको थिएँ। जस्तै अब कस्तो थियो भने यस्तो राजनीतिक पार्टीतिर अब रिसेप्सनमा बस्ने हुन्छ नि, हो त्यसको लागि गरेको थिएँ। भर्खर भर्खरै खुलेको थियो। अनि त्यहाँदेखि त्यसो गर्दाखेरि त्यतिखेर चाहिँ अब भनौँ न त्यति साह्रो कम्पिटिसन पनि थिएन। मलाई चाहिँ जस्ट यसरी ल्यापटपहरूमा टाइपिङ गर्नु अनि यसरी आउने मान्छेहरूलाई चाहिँ यस्तो यस्तो भन्नु भनेर भन्नुभएको थियो। अनि दुईजनामा अब एकजना दिदी हुनुहुन्थ्यो, एकजना म थिएँ। अब कम्पिटिसन गर्दाखेरि चाहिँ अब मेरो अलिक राम्रो आएको थियो। अनि त्यसरी मलाई नै फिक्स राख्ने कुरा गर्नुभएको थियो। अनि त्यहाँदेखि म गएँ पनि। अनि अब भोलिदेखि आउनु ल भन्नुभएको थियो होइन। अनि त्यतिखेर चाहिँ मेरो के काम पऱ्यो, अनि त्यहाँदेखि म जानु भइनँ। अनि पर्सिपल्ट जाँदाखेरि चाहिँ तिमीले अब यस्तो यस्तो गर्यो, अब तिमी यस्तो रहेछौ, अब तिमीभन्दा अलिक राम्रो मान्छे भेट्यौँ, अब यसरी राखिदिउँ भनेर डङ्ग त्यसरी भनिदिनु भयो कि। त्यतिखेर चाहिँ मलाई अलिक कस्तो फिल भयो भने कि बा मलाई यो कारणले पो राख्नुभयो कि मेरो कि म अब दमाई भएर पो मलाई यसो गर्नुभएको हो कि मैले त्यो गर्नै नहुने हो कि जस्तो पनि फिल भयो। अलिक भनौँ न अब उच्च उच्च जातिको मान्छेहरू हुनुहुन्थ्यो, अलिक बाहुन, अनि त्यहाँदेखि यस्तो शेर्पा भोटेहरू हुनुहुन्थ्यो, त्यस्तो पो हो कि भने। अनि त्यहाँदेखि अलिक पछि पनि यस्तो गाउँघरतिर जाँदाखेरि चाहिँ अब बाहिरै बस्ने, बाहिरै बस्नु तपाईँहरू, अब यसरी भित्र चाहिँ लग्ने कुरा हुँदैन थियो होइन। त्यस्तै त्यस्तै भोगेँ। अब त्यति साह्रो पनि नभनौँ, अब अलिअलि कुनै कुनै बेला छ्यास्स छुस्स जसको चाहिँ भइरहेको थियो क्या।
तिमीले त्यो कुरा गर्दै गर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यदि तिमीले धेरै मार्क्स ल्याएको थियौ, तिम्रो मार्क्स बढी आएको थियो भने तिमीले त्यहाँनिर कुरा उठाउनु पर्थ्यो। हामीले त्यो हामीलाई यस्तो भएर छोडेको होला, हामी सानो जात भएर त्यहाँदेखि हामी निकालिएको होला भनेर हामी चुप लाग्नु हुँदैन बुनु। जहाँ पनि तिमी कम्पिटिसन गर्छौ नि, आफ्नो क्षमता छ भने त्यहाँनिर डटेर अगाडि बढ्नुपर्छ, बुझ्यौ नि? अब त्यसरी नै तिम्रो आफ्नो यो कुरा सेयर गर्दै गर्दा चाहिँ मलाई एकदमै धेरै खुसी लाग्यो, तिमीले खुलेर भन्यौ होइन। तर हामीले काहीँ पनि आफ्नो क्षमता छ भने चाहिँ पछि हट्नु हुँदैन जस्तो लाग्छ, चाहे तिम्रो त्यसको लागि तिमीले आफ्नो लडाइँ नै किन गर्नु नपरोस् होइन। अबको आगामी दिनहरूमा चाहिँ यदि त्यस्तो कम्पिटिसन छ भने चाहिँ तिमी कुनै पनि हालतमा पछि सरेर चाहिँ नआउनु। अब आफूभन्दा ठुलो कोही हुनुहुन्छ भने उहाँहरूसँग पनि सहयोग माग्न सक्छौ होइन। सबै अब आफूभन्दा ठुलो कास्टको सबैजना उस्तै हुन्छ भन्ने छैन, यदि आफ्नो पनि त्यहाँ गल्ती हुनसक्छ त्यो पनि बुझ्नुपर्छ हामीले होइन। गल्ती छैन भने चाहिँ पछि हट्नु हुँदैन भन्ने तिमीलाई यही कुरा भन्न चाहन्छु। अनि त्यसरी नै हाम्रो अर्को बहिनीको पनि केही कुरा छ कि?
नमस्कार, मेरो नाम अम्बिका त्रिखत्री। मेरो घर चाहिँ फुङलिङ नगरपालिका 11 फाफला। हाल चाहिँ म यहीँ ताप्लेजुङ बस्दै आइरहेको छु। अहिले पाथिभरा बहुमुखी क्याम्पसमा अध्ययनरत छु। मेरो भन्नुपर्दा चाहिँ मेरो पनि उहाँले भने जस्तै पहिला 6 क्लासमा पढ्दाखेरि चाहिँ हामी एउटा प्रोग्राममा गएको थियौँ, थेचम्बु माविमा गएको। त्यहाँनिर जाँदाखेरि चाहिँ यस्तै साथीहरूसँगै गएको। त्यहाँ जाँदाखेरि चाहिँ त्यस्तै उहाँले भने जस्तै म नि साथीहरू सबैसँगै गएको। वहीँ बस्दाखेरि चाहिँ एकजना भट्टराई हुनुहुन्थ्यो, उहाँको घरमा चाहिँ हामीलाई टिचरले लगेर राख्नुभएको थियो। उहाँको होटलमा बस्दाखेरि चाहिँ उहाँले नि थाहा नभएर अब सुरुमा चाहिँ हामी गएर सबैजना भित्र नै पस्यौँ र बस्यौँ पनि त्यो रात। भोलिपल्ट चाहिँ थाहा भएछ उहाँलाई म दलित हो भन्ने कुरा। त्यसपछि चाहिँ उहाँले भोलिपल्ट चाहिँ के भन्नुभयो भने उहाँ त यस्तो रहेछ, आज चाहिँ अब हिजो नबुझेर राख्यौँ, अब आजदेखि चाहिँ यहाँ नबस्नु होला, नपसिदिनु भनेर त्यहाँभित्र चाहिँ पस्न दिनु भएन, बाहिर कोठामा बस्नु होला यस्तै भन्नुभयो। अनि त्यतिखेर चाहिँ मलाई नि कस्तो फिल भएको थियो भने म चाहिँ त्यति बेला फेरि 6 क्लासमा पढ्ने भनेको त सानो पनि हो, त्यसमा चाहिँ मलाई निकै मानसिक तनाव पनि भएको थियो। म के कारणले चाहिँ यस्तो भयो होला, दलित हुनु चाहिँ के गल्ती थियो, यस्तै भएको पनि थियो। त्यस पछाडि चाहिँ मैले 10 क्लास चाहिँ श्री सिम्बु मावि वहीँ गाउँबाटै पढेको हो। त्यस्तो त्यहाँदेखि उता चाहिँ खासै त्यस्तो एक्सपिरियन्स छैन मलाई। साथीहरूले, मेरो साथीहरू पनि सबैजना यस्तो लिम्बू समुदाय, छेत्री बाहुन समुदायकै हुनुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म यस्तो व्यवहार चाहिँ अहिले चाहिँ गर्नुभएको छैन। मेरो।
एकदम राम्रो लाग्यो तिमीले आफ्नो कुराहरू सेयर गर्यौ होइन। तर त्यो कुराबाट बच्नको लागि चाहिँ मलाई के लाग्छ भने हामीले आफ्नो पढाइ, आफ्नो सिपलाई होइन, हामी केही पोस्टमा पुगेर त्यो पोस्टमा काम गरिसकेपछि चाहिँ उहाँहरूले पनि एउटा सम्मान गर्नुहुन्छ के। अब जस्तै म तिमीहरूलाई आफ्नो एक्सपिरियन्स सेयर गर्छु। मैले पनि डिप्लोमा एग्रिकल्चरबाट मदन भण्डारी स्मृति प्रतिष्ठानमा पढेको हो होइन, मङ्गलबारे। अब त्यो डिप्लोमा सक्ने बित्तिकै मैले चाहिँ आफ्नै योग्यताले यहाँ ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रमा चाहिँ मैले 6 महिना काम गरेँ प्रासा पोस्टमा रहेर। अब त्यहाँ गर्दा गर्दै मैले पाँच थरमा फाल्गुनन्द गाउँपालिकामा गएर चाहिँ त्यहाँनिर कम्पिटिसन गरेर नाम निकालेँ। अनि त्यहाँ दुईजना थियौँ हामी एउटै पोस्टमा, प्रासकै पोस्टमा। अब एकजना चाहिँ वडामा जानुपर्ने थियो, एकजना शाखा प्रमुख हुनुपर्ने थियो। अब त्यहाँ मेरो मार्क्स ज्यादा आउँदा आउँदै पनि अब यहाँ जातीय भेदभाव भन्दा पनि राजनीतिक कुराले गर्दा चाहिँ उसलाई चाहिँ पहिलो शाखा प्रमुखको पोस्टमा राख्नुपर्छ, उसलाई चाहिँ वडामा पठाउनुपर्छ भन्ने कुराहरू आयो। तर त्यहाँनिर चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू उहाँ चाहिँ एउटा दलित समुदायबाटै हुनुहुन्थ्यो। अनि उहाँले सायद त्यो कुराहरू आफ्नै पोस्टको आफ्नो के रेस्पोन्सिबिलिटीको आधारले भन्नुभयो या दलित समुदायबाट छिन् उनी भनेर भन्नुभयो, त्यो चाहिँ अहिले मलाई थाहा छैन होइन। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि उसको मार्क्स ज्यादा आएको छ तर उसलाई नै हामीले शाखा प्रमुख दिनुपर्छ, वडामा उसलाई राख्नु हुँदैन, नियमले दिँदैन भनेर चाहिँ उहाँले मलाई शाखा प्रमुखको पोस्टमा चाहिँ राख्नुभयो। अब त्यो गर्दै गर्दा चाहिँ शाखा प्रमुखको पोस्टमा मैले सम्हाल्दै गर्दा चाहिँ त्यहाँ गाउँभरिका मान्छेहरूले चाहिँ कुनै पनि हालतमा मलाई अनादर नगरेर एकदमै धेरै रेस्पेक्ट अनि मलाई काम गर्ने क्रममा पनि धेरै सहयोग उहाँहरूले गर्नुभयो। तर एउटा कुरा चाहिँ अफिसभित्रै चाहिँ अब मैले त्यो सरकारी पोस्ट सम्हाल्दै गर्दा चाहिँ के हुन्छ भन्दाखेरि लोकसेवामा भिड्ने होला नि भन्ने कुरा आउँछ, अभियसली आउँछ होइन। अब त्यो भिड्ने क्रममा चाहिँ मिसको त नाम निस्किहाल्छ नि दलित कोटाबाट भन्ने कुरा धेरै आउँथ्यो। त्यो कुरा चाहिँ मलाई एकदमै धेरै मन दुख्थ्यो के, किनभने अब तिमीहरूले कति हेरेको छौ छैनौ, इन्ट्रेस्टेड छौ छैनौ होइन। लोकसेवामा के छ भन्दाखेरि हाम्रो विधानमा चाहिँ जस्तै लोकसेवाको नियममा 33% महिला कोटा छुट्याइएको छ, अनि 27% मधेसी कोटा छुट्याइएको छ, 22% जनजाति कोटा छुट्याइएको छ र मात्र अनि त्यस पछाडि मात्र 9% आउँछ हाम्रो दलित कोटा। अब दलित कोटा त्यति थोरै छ, त्यही पनि हरेक ठाउँमा जाँदाखेरि चाहिँ हरेक निकायमा चाहिँ दलितको कोटा छ, दलितबाट नाम निकालिहाल्छ। अब हामीले दलित भएर खुल्लामा नाम निकाल्यौँ भने पनि ए दलितबाट नाम निकालेको रहेछ भनेर रेस्पेक्ट चाहिँ गर्दैन। अनि मलाई त्यो कुरा चाहिँ एकदमै धेरै नराम्रो लाग्छ, किनभने 27 र 22% त अरू जातिहरूलाई दिएको छ नि त, उनीहरूको नाम किन उठ्दैन त त्यहाँनिर, किन दलितको मात्र कुरा उठ्छ, हरेक निकायमा दलितलाई मात्रै दिएको छ भनेर यहीँदेखि भेदभाव सुरु हुन्छ होइन। कि त कोटा काटिदिनु, सबैले नै खुल्लैबाट निकाल्नुहुन्छ। म के भन्छु भने दलित हामीलाई दलित भएर कोटा चाहिन्छ भन्ने हुँदैन। हामीले पढ्यौँ, मेहनत गऱ्यौँ भने सबैसँग कम्पिटिसन गर्न सक्छौँ। हाम्रो दिमाग उही हो, मासु उही हो, पढ्ने कुरा उही हो होइन। तर दलित कोटा भनेर चाहिँ अझै धेरै भेदभाव भएको जस्तो लाग्छ है मलाई चाहिँ। अब मैले 3 वर्ष सरकारी निकायमा काम गर्ने क्रममा चाहिँ त्यस्तो दलित भेदभाव भनेर कुनै चिजमा नभोगेको भए तापनि यो कोटाको चिजमा चाहिँ मलाई एकदमै नराम्रो फिल हुन्थ्यो। अनि तिमीहरूको भविष्यमा कस्तो छ त? अब सरकारी निकायमा जाने कुराहरू सोचेको छौ या बाहिरी देश जाने कुराहरू सोचेको छौ? पहिला भाइबाटै आउँछु, के छ तिम्रो भविष्यमा, कसरी अगाडि बढ्छौ?
अब हामीले भविष्यमा मैले पनि एकताल लोकसेवाको शिक्षकको दिँदाखेरि, लाइसेन्सको दिँदाखेरि मलाई साथीहरूले पनि त्यसै भन्थ्यो क्या, तेरो त दलित कोटा हो, निकालिहाल्छ, भइहाल्छ, राम्रो हुन्छ त्यो, बरु दलित कोटाहरू नआउनुभन्दा त बरु हामीलाई खुल्लामै दिँदा राम्रो हो नि त, किन दलित कोटा दिइराख्नु होइन, हाम्रो ट्यालेन्ट छ भने त हामी गरिहाल्छौँ।
त्यही भनेको जुन निकायमा पनि निकाल्न सकिन्छ पढ्यो भने होइन।
अब
अब 9% छ, त्यो त भएर नभएको एउटै हो नि त। 9% अब खाली भएपछि मात्र खुल्ने हो कोटा, वर्षमा एकजनाको खुल्छ दलित कोटा होइन। अब त्यसको लागि हामीले कति धेरै भेदभाव सहनुपर्छ हरेक निकायमा गएर होइन। नाम निकाले पनि त्यो रेस्पेक्ट पाइँदैन त्यस्तो होइन। अनि राम्रो लाग्यो तिमीले पनि यो कुरा सेयर गर्यौ। अब तिम्रो कस्तो छ त भविष्य?
म नि भविष्यमा चाहिँ इन्जिनियर, अहिले इन्जिनियरै पढिरहेको छु, सिभिल इन्जिनियर भानुमा। अब पछि चाहिँ 12 सकेर ब्याचलर सकेर लोकसेवा तयारी गर्नेछु, तर दलित कोटामा होइन, खुल्लामै गर्छु।
खुल्लाबाट।
किनभने दलित कोटाबाट गऱ्यो भने यसले त दलित कोटाबाट गरेको, कोटाबाट आएको, यसको ट्यालेन्टै छैन भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यही प्रश्न चाहिँ नआओस् भनेर म चाहिँ खुल्लैबाटै भिड्ने हो लोकसेवा।
मलाई एकदमै धेरै खुसी लाग्यो तिम्रो विचार सुनेर होइन। म नि हरेक दिन यही सोध्छु कि हामीले पनि खुल्लैबाट निकाल्न पाए कस्तो हुन्थ्यो होइन। मलाई लाग्छ कि यो दलित कोटा हुनु र नहुनु एउटै हो होइन।
अँ,
9%मा हामीले के नै पाइन्छ र होइन।
त्यही त।
अब बुनुको के छ?
एकछिन एकछिन मैले भनिहालेँ, यो दलित कोटाले केही हुँदैन, मान्छेको मेहनत हुनु पऱ्यो, कन्सिस्टेन्सी हुनु पऱ्यो, त्यो कुरामा लगाव हुनु पऱ्यो, अनि मात्र त्यो कुरामा सफल भइन्छ जस्तो लाग्छ।
ए अँ, हुन्छ। अँ, मेहनत हुनु पर्यो। तिमी पनि अँ, हामीलाई कोटा चाहिँदैन, सक्षम छौँ भने।
ट्यालेन्ट भयो भने खुल्ला किन चाहियो र हामीलाई? त्यही त, हामी सक्षम छौँ भने हामीलाई खुल्लैबाट हामी गर्ने।
मलाई चाहिँ मैले कमर्स लिएको हो 12मा होइन।
उम्,
मलाई चाहिँ अलिक ब्याङ्किङ सेक्टरतिर अलिक इन्ट्रेस्ट छ, अनि अब ब्याङ्किङ सेक्टरतिरै केही गर्छु भन्ने छ मेरो चाहिँ। त्यो अघि तपाईँले जसरी भन्नुभयो नि अब कोटाहरू छुट्याइदिएको हुन्छ भनेर, कोही कोही बेला अब म यसो दोकानमा गएर बस्दाखेरि चाहिँ त्यहाँनिर अब आन्टी अङ्कलहरू आउनुहुन्छ, अनि नानीले कति पढ्दैछ के गर्दैछ भनेर सोद्धाखेरि चाहिँ मेरो मम्मीले अब भर्खर +2 सकेको छ, अब ब्याचलरको जोइनिङ हो, अब गर्छ पढ्छ भन्दाखेरि चाहिँ ए त्यसो भने त दलित कोटाबाट गरिहाल्नु नि, त्यहाँबाट चाहिँ अलिक छिटो नाम निस्किन्छ, त्यस्तो हुन्छ उस्तो हुन्छ भनिदिनुहुन्छ। अब त्यसरी भन्दाखेरि चाहिँ त्यति सजिलो छ र त्यहाँबाट नाम निकाल्न पनि त्यति सजिलो छ र उहाँहरूले भने जस्तो गर्नलाई पढ्नुपर्ने गर्नुपर्ने हामीले, तर नाम चाहिँ अब भनौँ न छोटो मिठो दलित, त्यो नाम चाहिँ छोटो मिठो छ होइन।
अँ,
अनि त्यहाँदेखि अब गर्नुपर्ने त हामीले हो न, दिमाग हाम्रो जान्छ, मेहनत हाम्रो लाग्छ, नाम चाहिँ अब ठ्याक्क त्यति दिनुहुन्छ क्या।
उम्,
अनि त्यसो गर्दाखेरि चाहिँ मनमा झस्को चाहिँ के हुन्छ भने ए त्यसो भने त अब हुन्छ नि गर्नुलाई चाहिँ अब गर्नु सकिन्छ, तर अब त्यो नाम चाहिँ त्यसरी नतोकिदिनु। अब स्कुलहरूमा पनि अब अहिले त त्यसो सङ्ख्या निकाल्नुहुन्छ नि त, अब दलित कति छ के के कति छ भन्दाखेरि चाहिँ अनि मलाई एकचोटि अब म 10 क्लास नसकिकन लिटल बुद्धमै हुँदाखेरि चाहिँ सरहरूले सोध्दै आउनुभएको थियो क्या, यहाँनिर दलित चाहिँ को को छौ भनेर भन्नु होइन। अब त्यतिखेर घरमा चाहिँ सुनेको थिएँ हामी चाहिँ यस्तो हो उस्तो हो भनेर, अनि मम्मीले भन्नुभएको थियो, अनि म छु भनेर यसरी हात उठाउँदाखेरि चाहिँ सबैजना साथीहरूले यस्तरी हेरे कि मलाई कस्तो हुन्छ नि अलिक अनौठो फिल भयो
उम्, उम्।
अनकम्फर्टेबल भयो होला।
क्या त्यो हेर्दाखेरि नै हेरे नै।
दलित दलित भन्ने शब्द नै अलिक कस्तो सुनिन्छ क्या हामीलाई।
अँ, अलिक कस्तो भनौँ न अब यस्तरी मुटु नै चिउँ चिउँ भयो क्या त्यतिखेर।
दलित भन्यो भने त्यो छुटिहाल्ने होइन।
अनि त्यहाँदेखि पछाडि फेरि कस्तो अलिक अर्कै नजरिया भएको थियो कि अब त्यो म चाहिँ के भन्छु भने अब घर स्कुलहरूमा त सबैजना अब त्यो प्ले ग्रुपमा सानो नानीहरूलाई केही थाहा हुँदैन, कसरी घुलमिलेर बस्छन् नि होइन, त्यसरी नै अब बस्दाखेरि चाहिँ अब सहज हुन्छ।
होइन यस।
तर अब घर छिमेकी आन्टीहरूमा चाहिँ अब कुरा त आइहाल्छ, काटिहाल्नुहुन्छ, भएकै कुरा हो। अनि अब त्यस्तै कोटाहरूको कुरामा चाहिँ त्यसरी अब भनौँ न धेरैजनाले त्यसरी भन्नुभएको थियो क्या, अब त्यसरी छिट्टो नाम निस्किन्छ त किन नगराइदिएको, गराइहाल्नु नि, त्यसरी छिट्टो निस्किन्छ त त्यहाँनिर त अब सकिहाल्छ त, यतिको पढ्ने रहेछ भइहाल्छ त भन्नुहुन्छ। तर भिड्नु त धेरै छ, धेरैजनाले भिड्नुपर्छ।
भिड्नु पनि धेरै हुन्छ तर कोटा पनि खुल्दैन क्या।
उम्,
अब जस्तै यहाँनिर 9% कोटा अब्जर्भ भइसकेको छ भने उहाँहरू कि त रिटायर हुनु पर्यो कि त त्यो पोस्टदेखि हट्नु पर्यो, तब मात्र फेरि अर्को कोटा खुल्ने हो होइन हाम्रो लागि।
उम्, पाइने हो। उम्,
अनि माग आउँछ त्यही अनुसार। अनि 9%मा हामीले त्यो कोटै पाउँदैन त कसरी त्यो कोटाबाट हरेक दिन हामीलाई त्यो तनाव दिइराखेको हुन्छ कि दलितबाट निस्किन्छ, दलितबाट निस्किन्छ।
उम्,
अनि अर्को कुरा के भन्दाखेरि हामीले दलित भनेर चाहिँ यस्तो झसङ्ग हुनुपर्ने केही छैन। दलित भनेर पनि हामीले शिर उठाएर हिँड्न सकिन्छ क्या।
उम्,
आफ्नो मेहनत हो, आफूले कुन पोस्टमा जान सकिन्छ त्यहाँ जाने हो होइन, आफूले शिर उठाएर लड्ने हो क्या।
उम्,
दलित भनेर मलाई म सार्की हो होइन, अब कुनै ठाउँमा मेरो नाम सोध्यो भने सृजना बुवालकोटी त भन्छु, अनि तिम्रो बुवालकोटी भनेको के हो भन्यो भने म सिधै सार्की भन्छु। म नर्भस पनि हुन्न, म केही पनि हुन्न, किनभने आफूले केही गल्ती गरेको छैन, आफूसँग योग्यता छ।
उम्, अँ,
हामी किन झुक्नु हरेक ठाउँमा, हामी किन त्यो नर्भस फिल गर्नु। दलित भनेको अब जनजाति भनेको एउटा जाति भइहाल्यो, अनि त्यस पछाडि मधेसी भनेको एउटा जाति भइहाल्यो, त्यसरी नै त दलित पनि त एउटा जातिलाई नै उयो गरेको हो नि त, इङ्गित गरेको हो नि त।
उम्, उम्, जाति हो। उम्।
अब हामी यो समुदायभित्र आउँछौँ, जस्तै मधेसी समुदाय भयो, एउटा समुदाय हो नि त दलित होइन। हामीले यसको नाम चाहिँ उच्च राख्नु पर्यो, कुनै ठाउँमा पुर्याउनु पर्यो कि हामी गर्व गर्न सकौँ क्या, त्यो दलित भनेर पनि हामीलाई गर्व होस्, त्यस्तो चाहिँ पोस्टमा हामी पुर्याउन सकौँ जस्तो लाग्छ दलित भनेर पनि होइन। तिमीहरूले पनि कुनै पनि ठाउँमा चाहिँ आफू दलित भनेर नर्भस हुनुपर्ने जरुरत छैन। अबदेखि चाहिँ त्यस्तो फिल पनि नगर्नु। अनि उनीहरूले जेसुकै भन्छन् अरूको नजरियाबाट हेर्ने कुरालाई हामीले चेन्ज गर्नु सकिँदैन, तर आफूले आफ्नो ठाउँबाट चाहिँ आफ्नो शिर उच्च राख्ने हो के।
एजुकेसनको विद्यार्थी हुँ। भविष्यमा चाहिँ अब शिक्षक बन्ने। अब उहाँले भने जस्तै त्यस्तै गाउँघरमा चाहिँ अब दलितको त कोटा भइहाल्छ, शिक्षक बन्नलाई नि सजिलो हुन्छ भन्नुहुन्छ, त्यति सजिलो त हुँदैन, जे काम गर्नलाई पनि गाह्रै हुन्छ। आफैले मेहनत गर्ने हो, त्यो भने जस्तो त कहाँ हुन्छ र। आफूले मेहनत गरिएन भने त्यो कोटा मात्रै भएर पनि त हुँदैन। आफूले मेहनत गरिसकेपछि चाहिँ जे पनि बन्न सकिन्छ जस्तो लाग्छ, आफूले सोच विचार गर्यो भने। त्यो दलित भनेर नै नाम राख्नु चाहिँ।
होइन, दलित अब राखेको त्यसलाई हामीले हटाउन त सकिँदैन, तर गर्व गरेर आफू दलित हो भन्न चाहिँ सकिन्छ हामीले, त्यो चाहिँ सकिन्छ।
अँ, त्यो त हो।
आफ्नो तर्फबाट चाहिँ 100% दिनुपर्छ। अनि अर्को कुरा भनेको अब तिमीहरूभन्दा यहाँनिर अलिकति ठुलो मै जस्तो लाग्यो, अलिक एक्सपिरियन्स गेन गरेको चाहिँ होइन।
हजुर।
अनि म 3 वर्ष त्यहाँनिर गाउँपालिकामा काम गरिरहँदा चाहिँ त्यहाँनिर डिफ्रेन्ट मैले कार्यक्रमहरू पनि बनाउनु मिल्थ्यो। शाखा प्रमुख भएर चाहिँ कृषि शाखाको कार्यक्रमहरू बनाउन चाहिँ मलाई नै दायित्व दिन्थ्यो। त्यतिखेर पनि मैले हरेक कार्यक्रममा चाहिँ दलित समुदायको लागि चाहिँ तालिमहरू भयो होइन, कृषि सम्बन्धी तालिम भयो, अनि हरेक चिजहरू बाँड्ने कुराहरू भयो, जस्तै टनेल भयो होइन, त्यस्तो केही सामग्रीहरू बाँड्ने त्यो कार्यक्रमहरू चाहिँ मैले राख्थेँ, छुट्याउँथेँ होइन। अनि दलित समुदायमा गएर तालिम दिने कामहरू भयो। त्यस्तो चाहिँ आफ्नो आफू कुनै पोस्टमा पुगेको छ भने आफ्नो समुदायको लागि चाहिँ हामीले आफै पनि केही गर्नुपर्छ है भन्ने चाहिँ हुनुपर्छ मनमा। अब जस्तै तिमी शिक्षा शाखामा हुने भयो होइन, अब शिक्षा शाखा भनेको त एकदमै धेरै उयो भएको रेस्पोन्सिबिलिटी बोकेको पोस्ट जस्तो लाग्छ।
हजुर।
तिमीले चाहिँ आफ्नो तर्फबाट आफ्नो दलित समुदायको अरू स्टुडेन्टलाई त बराबरी गर्नै पर्यो होइन, तर दलित समुदायलाई चाहिँ अझै धेरै अग्रज बनाउनको लागि चाहिँ आफ्नो तर्फबाट 100% दिनुपर्छ। आफू सानो जात होइन, सानो जात भए पनि आफ्नो त्यो जातलाई चाहिँ लिएर कसरी गर्व गरेर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ शिक्षाबाट चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि तिमीहरू आफ्नो पोस्टमा रहेर चाहिँ पछि भविष्यमा दलितको लागि के के गर्ने सोच छ, त्यस्तो केही छ आफ्नो दलित समुदायको लागि?
दलित समुदायको लागि अब शिक्षा मार्फत नै चाहिँ जनचेतना कार्यक्रमहरू गर्ने, पछि गएर अनि अब सबै कुरा शिक्षाबाट नै त हो हुने कुरा। अनि जनचेतना कार्यक्रम गरेर चाहिँ हामी दलितहरू पनि सबै समान हो भनेर चाहिँ गाउँघरमा समाजमा चाहिँ बुझाउन सक्ने एउटा पार्ट बन्न सकौँ जस्तो लाग्छ आफैमा पनि, त्यस्तै नै हो।
हरेक कम्पिटिसन हुँदी पनि हामीले दलित स्टुडेन्टहरू जो जो छ नि उनीहरूलाई पनि हौसला दिनुपर्छ।
हजुर।
अब अहिले त इन्टरनेटको जमाना छ होइन, अब कम्पिटिसन भनेको त्यही इन्टरनेटबाट हरेक चिजहरू खोजेर आफूले पढेर त्यस विषयमा ज्ञान लिएर चाहिँ हरेक चिजमा कम्पिटिसन गर्न सकिन्छ है जस्तो लाग्छ मलाई होइन। अब हामी दलित समुदायहरू चाहिँ धेरै नेटको पहुँचमा नभएकोहरू छौँ होइन। अब हामी बजारको मात्र कुरा गरिराखेको छौँ, गाउँमा त कति धेरै अहिले पनि भेदभाव होला होइन, दलित समुदायलाई कति गाह्रो होला। अनि त्यो कुराहरू पनि हामीले याद राख्नुपर्छ। अब हामीले त यो नगरपालिकाको नजरियाबाट मात्र भनिराखेको छौँ नि त होइन, अब गाउँमा त भेदभावहरू अझै पनि छ। अनि स्टुडेन्टहरूले त हामीले भन्दा धेरै भोगिराखेको छ नि त।
छ।
अनि त्यो कुराहरू चाहिँ मलाई के लाग्छ भने उनीहरूलाई पनि इन्टरनेटको पहुँच चाहिँ हुनुपर्छ है जस्तो लाग्छ। उनीहरूले पनि नेटबाट केही सिकोस् होइन। अब यो दलित सम्बन्धी चिजहरू पनि सिकिन्छ, हरेक चिजमा भाग लिने कुराहरू भयो, कम्पिटिसनहरू भयो, त्यो कुराहरू पनि हामीले इन्टरनेटबाटै ल्याएर चाहिँ अरू योग्यता भएका स्टुडेन्टहरूसँग पनि कम्पिटिसन गर्न सकिन्छ, त्यसमा राम्रो गर्न सकिन्छ है जस्तो लाग्छ मलाई होइन। अनि अर्को कुरा के भन्दाखेरि हामीले आफ्नो घर आँगनहरू सरसफाइमा पनि मेन हो। दलित भन्ने बित्तिकै मान्छेहरूको दिमागमा के हुन्छ भने यिनीहरू चाहिँ फोहोरी हुन्छ है,
मान्छे
त्यो चाहिँ
फोहोरी हुन्छ है भन्ने हुन्छ होइन। अब मिसकन्सेप्सन भन्दा पनि मलाई के लाग्छ भने म गाउँ गाउँमा जाँदाखेरि चाहिँ त्यस्तो पनि हुन्छ क्या, हाम्रो घरहरू सफा गरेको हुँदैन, अनि यत्तिकै लथालिङ्ग हुन्छ, नानीहरू फोहोरमा खेलिराखेको हुन्छ होइन।
मिसकन्सेप्सन हो त्यो चाहिँ ठुलो।
त्यस्तोमा चाहिँ हामीले जनचेतनामूलक कार्यक्रममा चाहिँ अघि बढ्नु पर्यो। अब उहाँहरूले त आफ्नो राजनीतितर्फबाट त अघि बढेकै हुनुहुन्छ होइन, तर हामीले पनि आफ्नो तर्फबाट उहाँहरूलाई सहयोग गर्दै उहाँहरूले बनाएको कार्यक्रममा चाहिँ हामी पनि लागेर सरसफाइहरू आफ्नो घरमा सरसफाइ राख्ने अनि आफ्नो नानीहरूलाई सफा बनाएर राख्ने, घरहरू राम्ररी राख्ने, त्यसो गर्यो भने चाहिँ केही हदसम्म चाहिँ गाउँमा पनि यो फोहोरी हुन्छ, दलितहरू फोहोरी हुन्छ भन्ने ट्याग चाहिँ हट्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो फोहोर मैलाको कुरामा चाहिँ अब त्यो दलित भएर भन्दा नि सिभिक सेन्स भन्ने हुन्छ होइन, फोहोर मैला व्यवस्थापन कसरी गर्ने, त्यो मान्छेले यदि मान्छे एजुकेटेड छ भने त्यसरी प्रश्न नै उठाउँदैन होइन, उसले फोहोर वेस्ट म्यानेजमेन्टहरू पढेको हुन्छ होइन, त्यो मान्छेलाई त्यसरी भन्नु पनि मिल्दैन। अब कोही मान्छेले फोहोर गरिरहेछ भने यसरी सिकाउने त यो होस् त्यो होस् भनेर दोस्याउनु भएन नि त, त्यो हो मेरो कुरा।
गाउँ गाउँमा भन्नुभयो तपाईँले त्यो दलितहरू फोहोर हुन्छ, तर दलित मात्र होइन, अरू अरू जातकोहरू पनि हुन्छ नि होइन त्यस्तो। तर हामीले चाहिँ मेन के
हुन्छ गाउँघरमा चाहिँ,
फोकस चाहिँ दलितमा हुन्छ।
गर्नुपर्छ भने
तर भनिने चाहिँ त्यस्तै नै भन्नुहुन्छ दलितहरू फोहोरी हुन्छ भनेर।
जनचेतनाहरू फैलाउने, तर मेन हामीलाई चाहिँ भन्ने चाहिँ दलितलाई नै हो।
अँ।
तर त्यो दलितलाई भन्दा पनि हाम्रो त्यो दलितकै हुन्छ, तर मेन चाहिँ अब त्यो जनचेतना कार्यक्रमहरू फैलाउने, सरसफाइ गर्ने कसरी गर्ने, गाउँ गाउँमा गएर यो सिकाउनु पऱ्यो, यस्तो हुन्छ, यस्तो गरेर भने बिमारी त्योबाट कस्तो हुन्छ, फैलिन्छ भन्ने कुराहरू चाहिँ हामीले सबैलाई सिकाउनुपर्छ।
जे जे नराम्रो कुरा गरे इक्जाम्पल चाहिँ दलितको हुन्छ।
हामीले पनि त्यसमा भाग लिनु पर्यो। हाम्रो उमेर, हाम्रो यो के भन्छ
युवा
यो
युवाहरूले पनि त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ आफ्नो तर्फबाट सहभागिता जनाउनु पर्छ भन्ने लाग्छ मलाई। अनि त्यसरी नै मैले चाहिँ त्यहाँ काम गर्दै गर्दा चाहिँ होइन, यहाँ पूर्वदेखि पूर्वको पनि नेपाल पुरै पूर्वदेखि पश्चिमको बोर्डरसम्म चाहिँ हामी उसमा गएको थियौँ भ्रमणमा अफिसबाटै। त्यो जाने क्रममा चाहिँ हामी गयौँ माथि मुगु रारा पनि गयौँ होइन। अनि त्यतातिर चाहिँ अलिक धेरै जातीय भेदभाव भएको जस्तो लाग्यो मलाई। अब जस्तै कालीकोट पनि म त्यहाँनिर गएँ होइन। कालीकोटमा पनि हाम्रो पूर्वमा भन्दा चाहिँ केही हदसम्म ज्यादा पश्चिममा चाहिँ मैले भेदभाव भएको जस्तो अनुभव गरेँ त्यहाँ गइराख्दा चाहिँ।
पश्चिममा
अनि हामी त त्यहाँ हेरी त अहिले त यहाँ छुवाछुत त केही पनि छैन जस्तो लाग्ने के, पश्चिममा अति धेरै छ छुवाछुत। अनि त्यसरी नै हामीले जस्तै पूर्वमा हाम्रो त यो त अब नेपालभरि राष्ट्रको कुरा आइराखेको छ, हामी त यहाँ पूर्वमा बसेर बोलिराखेको छौँ। पश्चिममा पनि त्यसरी नै हामीले आफ्नो पोस्टमा कुनै दिन हामी सरकारी कार्यालयको ठुलो पोस्टमा पुग्यौँ अथवा
त्यहाँको त नियुक्ति भयो भने
त्यहाँनिर पुग्यो भने हामीले चाहिँ पश्चिमको लागि पनि केही गर्नुपर्छ है, पश्चिम समुदायहरूलाई पनि दलित समुदायहरूलाई पनि अगाडि बढाउन चाहिँ हाम्रो तर्फबाट पहल गर्नुपर्छ है जस्तो लाग्छ मलाई चाहिँ होइन। अब पूर्वमा त एक दुई वर्ष हुँदै हुँदै जाँदाखेरि निकै नै घट्ने जस्तो लाग्छ मलाई यहाँनिर दलित समुदायलाई भेदभाव गर्ने क्रम चाहिँ। तर पश्चिममा चाहिँ त्यो घट्न अझै अलिक समय लाग्छ जस्तो लाग्छ, किनकि त्यहाँ अलिक धेरै जनचेतना छैन होइन। दलित समुदायलाई एकदमै धेरै भेदभाव गरिन्छ। पहिले पहिले अब यहाँ पूर्वको 25-30 वर्षको जस्तो भेदभाव चाहिँ अहिले पश्चिममा अहिले गरिराखेको जस्तो लाग्छ मलाई होइन। अनि तिमीहरूले अब आफ्नो अनुभव सेयर गर्दै गर्दा यो पनि सेयर गर्नुपर्छ जस्तो लागेर चाहिँ मैले गरेँ।
त्यस्तो भयो भने अब जनचेतना त्यस्तै कार्यक्रमहरू त्यहाँनिर एवारनेस निकै चाहिएको कुराहरू होइन।
हामीले त्यो पोस्टमा पुगेर केही गर्ने पोस्टमा पुग्यो भने
के पोस्टमा पुगेर एवारनेसहरू फैलाउने, यो बारेमा यस्तो हुन्छ भन्ने।
पोस्टमा पुगेर नि त्यो गर्दाखेरि केही हुँदैन होइन। अब जस्तै मैले चाहिँ के भन्नाले अब त मैले चाहिँ के बुझेको छु भन्दाखेरि चाहिँ जस्तै अब स्कुलहरूमा त्यो भन्नुहुन्छ नि, त्यो भनेको अब घरमा गएर मम्मी बाबाहरूलाई भन्यो भने त्यो कुरा बुझ्नै हुन्न क्या, त्यसबाट पनि हुँदै हुँदैन। यो कसरी भएको छ क्या,
पोस्ट भनेको हामीले नीति नियम बनाउने ठाउँमा पुगिन्छ नि, हो यो ठाउँमा पुगेर चाहिँ अब बजेट छुट्यायो भने त उनीहरूले बजेट खर्च गर्न भए पनि त्यो कार्यक्रम त चलाउँछ नि त होइन,
त्यो लागु नै भएको छैन।
चलाउनै पर्छ।
खर्च त गर्नै पर्छ नि त आर्थिक वर्षसम्म। अब कसैले चाहेर गरेन भने त्यो फाल्टु कुरा हो, तर उनीहरूले पैसा खर्च गर्न भए पनि त्यो कार्यक्रम चाहिँ चलाउँछ। अब त्यो चलाउँदैखेरि पनि लु 100 जनाको हामीले क्वान्टिटी सोचेर नीति नियम बनाएको छ, कानुन बनाएको छ, त्यो कार्यक्रम बनाएको छ भने पनि 10 जनामा जनचेतना पुग्यो भने पनि त्यहाँको दलित समुदाय त केही हदसम्म त बाहिर निस्किन्छ नि जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मेन कुरा भनेको चाहिँ नीति नियम बनाउनु पर्यो, अनि गाउँ गाउँमा चाहिँ दलित समुदायको कमिटी चाहिँ हुनु पर्यो जस्तो लाग्छ। दलित समुदायमा चाहिँ हरेक चिजहरूको आवश्यकता के छ, कस्तो छ त्यो बुझ्ने, अनि मिटिङ दैनिक तरिकाले बस्ने होइन। अब जस्तै नगरपालिकामा पनि दलित समुदायहरू चाहिँ एकजुट भएर एउटा कमिटी बनाएर राख्यो, अनि हामीले चाहिँ यो वर्ष सरकारसँग के के माग्ने त कार्यक्रम, जस्तै अब नगरपालिकालाई भयो भन्ने कुरा भयो होइन। अब दलित समुदायले चाहिँ एउटा माइनेट उठाएर सिग्नेचर गरेर हामीलाई चाहिँ यो कार्यक्रमको आवश्यकता छ है भनेर नगरपालिकासम्म पुर्याउने होइन, उहाँको हाम्रो नगरपालिका अध्यक्षज्यूलाई चाहिँ दिने हामीले, अनि कार्यक्रमहरू माग गर्ने, त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो समुदायको हामीले हाम्रो उमेरको स्टुडेन्टहरू जो छौँ होइन, हाम्रो युवा क्षेत्रहरूबाट चाहिँ हामीले एउटा दलित समुदायको कुनै चिज कमिटीहरू बनाएर चाहिँ अघि बढ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। तिमीहरूलाई के लाग्छ होइन, नगरपालिकामा रहेर चाहिँ यहाँ बसेर हामीले कार्यक्रमहरू लिन चाहिँ?
अनि कार्यक्रम त बनाउँछौँ, कार्यक्रममा अब सहभागिता एकदम कम हुन्छ होइन। सहभागिता भए पनि अब त्यो हुन्छ नि, जसले जसले कसैले पनि त्यति मजाले ध्यान दिएर सुनेको हुँदैन त्यो कार्यक्रममा। म नै अब कुनै कुनै कार्यक्रममा जाँदाखेरि यसो विचार गर्दाखेरि चाहिँ त्यहाँनिर अब दलित समुदाय होइन, अब यस्तो हुन्छ नि, त्यो सबैजनाको त्यो हुन्छ नि सहभागिता नै निकै कम छ क्या। अब हामीले त्यो समूह बनायौँ अनि प्रोग्राम पनि गऱ्यौँ, तर सहभागितामा चाहिँ चेन्ज कसरी ल्याउने त्यसमा पनि विचार गर्नुपर्छ। अब त्यो त अहिले सम्भव छैन होइन। अब अहिले भनौँ न, अब यसरी प्रोग्रामहरू गर्दाखेरि पनि बाहिर विचार गर्नु होला, निकै कम छ सहभागिताहरू पनि। अब म चाहिँ के विचार गर्छु भने जस्तै अब हामी अहिले स्टुडेन्ट हो होइन, अब हामीले चाहिँ शिक्षा क्षेत्रबाट कसरी गर्न सकिन्छ भनेर सोच्दाखेरि चाहिँ अब जस्तै हाम्रो अब हामीले स्टुडेन्ट भएर त हामीलाई त थाहा हुन्छ होइन, तर हामी अब घरमा गएर भन्छौँ, अब वरिपरिको आन्टी अङ्कलहरूलाई भन्छौँ, तर आन्टी अङ्कलहरूले चाहिँ के भन्नुहुन्छ, तिमीहरूभन्दा हामी ठुलो, हामीले जानेको छौँ, तिमीहरूले के जानेको छौ भनेर भन्नुहुन्छ, अलिक सुन्नुहुन्न क्या।
हाम्रो कुरा अलिक नसुन्ने त्यस्तो।
अनि म चाहिँ के सोच्छु भने जस्तै अब स्कुलहरूमा प्यारेन्ट्स मिटिङ हुन्छ, कुनै स्कुलहरूमा त्यो प्रोग्राम हुन्छ नि, त्यतिखेर चाहिँ प्यारेन्ट्सहरू सबैजनाको प्यारेन्ट्सहरूलाई ल्याएर अब यसरी टिचरहरूले स्टुडेन्टहरूले मिलेर एउटा सानो प्रोग्राम त्यो सम्बन्धी गर्दाखेरि चाहिँ अलिक प्रभावकारी हुन्छ कि जस्तो पनि लाग्छ। नत्र हामीले मात्रै अब स्कुलमा सिकेको कुरा घरमा गएर भन्यो भने तिमीहरूभन्दा हामी जान्ने हो, हामी ठुलो भनेर त्यसरी भन्नुहुन्छ क्या। अनि त्यस्तो पनि मैले सुनेको छु। अनि यस्तो सरसफाइको कुराहरूमा अब पहिला स्कुलमा सिकाउनुहुन्छ नि त, अनि यस्तो अब हुन्छ नि सेक्स एजुकेसनहरू त्यस्तो धेरै कुराहरू सिकाउनुहुन्छ। अनि घरमा गएर भन्यो भने अलिक हुन्छ नि भन्न पनि हिचकिचाइन्छ, मन पनि अब मान्नै हुन्न, टेर्नै हुन्न, सुन्नै हुन्न भन्ने हुन्छ क्या मनमा चाहिँ।
हिचकिचाउने।
अनि त्यो पनि अलिक चेन्ज गर्नुपर्छ कि जस्तो लाग्छ शिक्षाको क्षेत्रबाट चाहिँ। अनि जस्तै अब शिक्षाको क्षेत्रको कुरा गर्दाखेरि चाहिँ अब हुन्छ नि जुन जुन विद्यार्थीहरू राम्रो अङ्क ल्याएर पास गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अब यस्तो कोटाहरूबाट गर्छु भन्दाखेरि पनि पाउनुहुन्न क्या। अब यस्तो राजनीतिक क्षेत्रबाट चाहिँ जुन जुन आफ्नो मान्छे छ उहाँहरूलाई मात्रै राखिदिनुहुन्छ, अनि जुनले पाउनुपर्ने हुन्छ नि, जुनले राम्रो गर्न सक्छ त्यसलाई चाहिँ राखिदिनै हुन्न क्या, त्यो अवसरै पाउँदैन। त्यो कुरामा पनि अलिक उठाउनुपर्छ जस्तो लागेर मैले यो कुरा निकालेको हो।
त्यो त्यो कुरा चाहिँ तिमीले ठिक गर्यौ होइन। अब यो राजनीति विषय त मलाई पनि फिल त हुन्छ होइन, तर त्यसमा हामीले खासै गर्नु सक्ने चाहिँ केही जस्तो लाग्दैन। राजनीति क्षेत्रमा चाहिँ अब उहाँहरूकै पहुँच हुन्छ ज्यादा चाहिँ होइन। अब त्यसको अलावा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि एक त हामीसँग लोकसेवाको भयो होइन, लोकसेवामा हामीले स्वतः कम्पिट गरेर निकाल्न सकिन्छ, हाम्रो अधिकारको चिज हुन्छ। अनि अर्को भनेको के भन्दाखेरि आफ्नो बिजनेस माइन्ड हुन्छ नि, आफ्नो व्यवसाय कसरी बढाउने। अब राजनीति क्षेत्रबाट उहाँहरूले आफूलाई दिनु भएन भने त हामीले अर्को तरिका युज गर्नु पऱ्यो नि त होइन। अब कसैको जागिर मात्र खाएर त हामीले इनफ हाम्रो पैसा कमाउन सकिँदैन।
बाँच्न सकिँदैन।
अब तिमीहरूले व्यवसाय कसरी चलाउन सक्छौ, सुरु गर्न सक्छौ, कुनमा चाहिँ तिमीहरू प्रखर छौ, कस्तो व्यवसायहरू चाहिँ चलाउन सकिन्छ भनेर चाहिँ तिमीले रिसर्च गर्नु पर्यो क्या त्यो विषयमा होइन।
सुरु गर्ने।
अब सबैतिर राजनीतिकै भर परेर पनि हुँदैन, हामीले आफ्नो योग्यता देखाएपछि त उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ नि होइन। पहिले आफ्नो योग्यता चाहिँ देखाउनु पर्यो उहाँहरूलाई होइन।
जस्तै अब तपाईँले एक्सपिरियन्सहरू धेरै लिइसक्नुभयो, अब जबहरू पनि गरिसक्नुभयो, अनि तपाईँको अब एज पनि पुगिसक्यो होइन। तपाईँले अब यस्तो विवाहप्रति चाहिँ कस्तो सोच विचार राख्नु भएको छ? इन्टरकास्ट गर्नुहुन्छ कि आफ्नै कास्टकोसँग गर्नुहुन्छ कि मागी बिहे गर्नुहुन्छ कि भागी बिहे गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ, यसो सोधखोज गरेको?
तिमी एकदम धेरै डिटेलमा गयौ होइन। यस्तो हो, मलाई पनि पहिले मैले चाहिँ सानो उमेरमा 19 वर्षको उमेरमै जागिर चाहिँ स्टार्ट गरेँ होइन, जब गर्ने स्टार्ट गरेँ।
अनि जब गर्दै गर्दा चाहिँ अब 25-26 वर्ष उमेर पुगेको म्याडम मिसहरू हुनुहुन्थ्यो, उहाँहरूले बिहे गर्नुभएको थिएन। अनि किन बिहे नगर्नु भएकोलाई यत्रो उमेरसम्म पनि जस्तो लाग्थ्यो मलाई चाहिँ मन मनमा। अनि आफू जागिर खाँदै जाँदाखेरि, काम गर्दै जाँदाखेरि चाहिँ त्यो दिमाग पनि छिप्पिँदो रहेछ। अब 19 वर्षसम्म त हामी टिनेजमै हुन्छौँ होइन, अनि 20 वर्षदेखि माथि लागिसकेपछि चाहिँ केही कुराहरू सोचिन्छ, आफ्नो भविष्य सोचिन्छ, आफूले जागिर राम्रो पोस्टमा राम्रो कमाउने नभएसम्म चाहिँ नगरौँ। अब केटाको बारेमा पनि हेरिन्छ, अब 19 वर्षसम्म त चाहे एक छाकै किन खानु नपरोस्, बिहे गर्नु पाए हुन्थ्यो जस्तो हुन्छ होइन।
अँ।
तर 20 वर्ष कटेपछि चाहिँ तिमीहरूले धेरै कुराहरू सोच्न थालिन्छ कि अब कस्तो हुन्छ यो केटासँग बिहे गर्दा, कस्तो हुन्छ मेरो भविष्य, कस्तो हुन्छ, कसरी हामीले आफ्नो भविष्यलाई अगाडि बढाउन सकिन्छ, त्यस्तो कुराहरू सोच्दा सोच्दै चाहिँ आफूले केही भएसम्म बिहे नगरौँ भन्दा भन्दै चाहिँ उमेर घट्दो रहेछ होइन। अब जस्तै मैले पनि जागिर गरेँ, अनि त्यसमा जागिर गर्दै गर्दा चाहिँ स्थायी भएपछि बिहे गर्छु भन्ने कुरा आयो।
अँ।
अब स्थायी नभइकन मैले चाहिँ फर्दर पढाइ स्टार्ट गरेँ होइन। मैले देहरादुन इन्डियामा बसेर पढ्दैछु होइन। अनि अब त्यो ब्याचलर सिद्धिएपछि फेरि ब्याचलर सकाउने अनि बिहे गर्ने भन्ने कुरा आयो। ब्याचलर सकाउने बित्तिकै अब के जागिर गर्ने त, अब फेरि जब नगरेसम्म त बिहे गर्दा त आफ्नो भविष्य केही हुँदैन भन्ने कुरा आउँछ होइन। त्यो कुरा गर्दा गर्दै चाहिँ तलमाथि हुँदो रहेछ। तर हाम्रो अहिलेको समुदायमा चाहिँ छिटो पनि बिहे गर्ने चलन छ होइन। अब मैले त जागिर खाएर ढिलो भयो भनौँ होइन, यताउता सोच्दा सोच्दै ढिलो भयो।
अँ।
तर तिमीहरूको विषयमा के छ, कस्तो छ तिमीहरूकोतिर सानो उमेरमा हाम्रो समुदायका जति पनि नानीहरू छन् होइन, नानीहरू नै भनौँ टिनेजका, उनीहरूले बिहे गर्ने चलनहरू कस्तो छ त तिमीहरूको विषयमा चाहिँ भन, तिमीहरूकोतिर कस्तो छ त्यो चाहिँ जान्न चाहन्छु म।
हाम्रोतिर त अब खासै त्यति साह्रो पनि छैन, तर कतै कतै चाहिँ मैले छ्यास्स छुस्स चाहिँ यसरी सुनेको छु कि अब भनौँ न उमेर नपुगी जबरजस्ती बिहे गराइदिनुहुन्छ नि, जस्तै त्यस्तोहरूमा चाहिँ अब अलिक हुन्छ नि नानीले नरुचाए पनि बिहे गराइदिएर पठाइदिनुहुन्छ।
उम्, उम्,
पछि चाहिँ अब त्यो सानै उमेरमा बिहे गरिसकेपछि सानै उमेरमा प्रेग्नेन्ट हुन्छ, अनि बच्चा जन्माउन गाह्रो भएपछि त्यो मान्छेको निधन पनि भएको सुनेको छौँ। अब जस्तै अब वर्षैनी हेर्दाखेरि पनि यसरी बालविवाह गरेर निकैजनाको अब त्यसरी मृत्यु भएको छ।
उम्,
हुँदा हुँदै अब जस्तै अब यहीँ बजार एरियामा मभन्दा लगभग 5-6 वर्ष कान्छी बहिनी होला, मेरो भाइकै उमेरको।
उम्,
अनि अस्ति भर्खर जस्तै अब बिहे गर्यो बिहे गर्यो भनेर चाहिँ सुन्थेँ, अस्ति भर्खर फेरि प्रेग्नेन्ट भएको देखेँ क्या मैले नै।
उम्,
अनि मै तिन छक्क परेँ, किनभने अब उसको उमेर पनि सानै छ, प्रेग्नेन्सीको अब त्यो अब मेजर माइनर केसेसहरू पनि हुन्छ।
उम्, उम्, उम्,
अनि अब त्यस्तोहरूमा चाहिँ उसको ज्यानको जोखिम पनि छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ निकै डर लागेको छ त्यस्तोहरूमा। अब यसरी गाउँघरमा त अझै पनि प्रचलितै छ बालविवाह, जबरजस्ती पनि गराइन्छ, मन परेर पनि जान्छन् होइन।
हो।
तर अलिक अब त्यसको रोकथाम चाहिँ गर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई अहिले आएर चाहिँ।
यस उम्,
त्यो गरेपछि चाहिँ अलिक भन्छ नि अब मान्छेहरूको शरीरमा चाहिँ अलिक असर कम हुन्छ कि भन्ने।
पहिला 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 चाहिँ अब छोरी घरमा बस्नु हुँदैन, बिहे गरिदिइहाल्नुपर्छ भन्ने
उम्,
उम्,
चलन पनि थियो। तर अहिलेको जेनेरेसनमा हेर्दा चाहिँ आफै मन पारेर गर्ने, अनि बिहे गरिसकेपछि पनि अब के हुन्छ भने अब मेच्योर भएको हुँदैन नि त उनीहरू त,
अँ,
उम्, उम्,
अलिक रेस्पोन्सिबल हुँदैन, कमाउनु सक्ने हुँदैन।
अँ।
अनि तिनीहरूले कमाउनु नसक्ने हुँदाखेरि अब त्यस्तै अब छुट्टिने, बिहे गरेर पनि छुट्टिने धेरै केस हुन्छ। यस्तोको लागि चाहिँ कडा कानुन हुनुपर्छ। कानुन त छ तर अब
तर लागु
त्यो पनि लागु।
त्यस्तो लागु नै छैन क्या
छैन क्या,
एउटा
राम्ररी।
लागु नै छैन।
एक विषयमा यो यसबारेमा म पनि बोल्न चाहेँ। यसमा चाहिँ बाबा आमाको भूमिका पनि ज्यादा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अँ, रेगुलेट गर्नुपर्छ।
किनभने मेरो घरमा चाहिँ मेरो मम्मी र बुबा दुवैजना शिक्षित हुनुहुन्छ। अनि बुबाले चाहिँ मलाई एकचोटि होला होइन, मलाई अझै पनि याद छ, म डिप्लोमाको फर्स्ट इयरमा पढ्दै थिएँ त्यतिखेर मेरो लागि रिस्ता आएको रहेछ होइन, रिस्तालाई के भन्छ त्यो आएको रहेछ।
उम्,
अनि बुबाले मलाई फोन गरेर सोध्नुभयो, तेरो लागि माग्न आएको छन्, त बिहे गर्छस् भनेर होइन।
अँ,
अनि मैले भने होइन बुबा, म अहिले पढ्छु, बिहे गर्दिनँ। अनि त्यो दिन बुबाले मलाई भाउजूले सुनाउनु भयो खुसी हुँदै मुनि आएर, मेरो छोरी पढ्छ अरे, बिहे गर्दिनँ अरे भन्दै खुसी हुँदै सुनाउनु भयो अरे भाउजूलाई होइन।
अँ, अँ,
अनि त्यो दिनदेखि अहिलेसम्म पनि मलाई त बिहे गर भनेर जबरजस्ती चाहिँ गर्नुभएको छैन।
उम्,
मलाई हरेक चिजमा मेरो बुबाले चाहिँ सपोर्ट गर्नुभएको छ। मलाई फर्स्ट दिन मेरो कलेज बुबाले लगेर गएको याद छ होइन, अझै म अलिक भावुक हुन्छु त्यो कुरा सम्झिँदा।
उम्, उम्,
अनि मेरो हरेक पाइलामा चाहिँ बुबाले हात समाएर अघि बढ्नुभएको छ। त्यसरी नै मलाई लाग्छ बाबा आमाको भूमिका चाहिँ मेन हुन्छ। बाबा आमा पनि शिक्षित हुनुपर्छ जस्तो लाग्छ मलाई कति कुराहरूमा चाहिँ होइन।
अँ,
छोराछोरीहरूको सानो उमेरमा बिहे हुन दिन छोराछोरीहरूलाई शिक्षित बनाउन बाबाआमाको भूमिका उत्तिकै हुन्छ जस्तो लाग्छ।
पनि त्यस्तै लाग्छ होइन। अब जस्तै यहाँ बजार एरियाकोमा चाहिँ अब निकैजना शिक्षित हुनुहुन्छ, सबैजनाले बुझ्नु भएको छ। यहाँनिर त प्रोग्राम भइबस्छ, वर्षेनी हुन्छ होइन, हरेक प्रोग्राम निस्किन्छ, हरेक प्रोग्राममा पार्टिसिपेट गर्नुहुन्छ, थाहा छ। तर गाउँतिर त खासै प्रोग्राम पनि हुँदैन, प्रोग्राम भयो भने नि कम मात्रामा मान्छे जानुहुन्छ होइन। त्यतातिर चाहिँ अलिक अब भनौँ न, त्यहाँनिर चाहिँ अब बाबा आमाले नि अलिक त्यो त्यो कुराहरूमा चाहिँ अलिक कमी कमजोरी छ जस्तो लाग्छ। अनि त्यतातिर चाहिँ गाउँघरमा चाहिँ अलिक मेन फोकस गर्नुपर्छ कि जस्तो लाग्छ त्यो कुरामा चाहिँ।
उम्,
अनि अब यो बालविवाह गरिसकेपछि अस्ति अघि भर्खर अब त्यस्तो जागिरको कुरा आयो नि त, अब उनीहरू त बालबालिका नै हुन्छन्, अनि जागिर पनि हुँदैन, अनि प्रोपर्टीको लाइन पनि निकै घटेको छ भनौँ न, यस्तो गरिबीको रेखा मुनि नै छौँ क्या धेरैजना।
उम्, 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 तल हुन्छ। उम्,
अनि अब यो गरिबी हटाउनु पऱ्यो भने अब यसरी जागिरहरू दिनुहुन्छ होइन, जागिरमा जानको लागि पनि योग्यता चाहिन्छ, योग्यता हुँदैन।
उम्, उम्, हुँदैन।
अनि अब त्यही कुराले गरेर चाहिँ अनि अलिक पछाडि पनि परेको छ, अनि निकै कुराले पछाडि परिराखेको छ क्या। यसरी अब जोड्दै जोड्दै जाँदाखेरि चाहिँ निकै धेरै कुराहरू जोड्नुपर्छ होइन, धेरै कुराहरू छ होइन, एउटादेखि अर्को जोडिन्छ, अर्कोदेखि अर्को, अर्कोदेखि अर्को गर्दै पुरा
धेरै कुराहरू जोड्नुपर्छ हो।
कुरा कहिले
सर्कल छ क्या।
उम्,
सकिँदैन त्यस्तो गर्दा। यो बिहे भनेको चाहिँ निकै इम्पोर्टेन्ट डिसिजन हो होइन।
उम्,
बिहे गर्ने बेलामा पछि कन्सिक्वेन्सेस के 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 हुन्छ त्यो सबै सोचेरै गर्नुपर्छ होइन।
उम्,
निकै सानो उमेरमा गर्दा न आफूसँग सेन्स हुन्छ न म्याच्योर्ड भएको हुन्छ। पछि त्यो मान्छेसँग मेरो भविष्य कस्तो हुन्छ, मेरो करियरको पिक पोइन्टमा पुग्छु कि पुग्दैन भन्ने नि कुरा हुन्छ बिहे गरेपछि।
कस्तो हुन्छ भने फेरि यस्तो नि हुन्छ नि त, कतिपयको चाहिँ सानै उमेरमा प्रेम हुने अनि घर परिवारले नि नगरिदिने भन्दा भन्दै कतिजनाले चाहिँ आफै
त्यही भएर सानै उमेरमा बिहे गर्नु चाहिँ गलतै हो।
उम्।
मन परापर गरेर म योसँग बिहे गर्न पाइनँ भने मरिदिन्छु भन्ने घर परिवारमै तनाव दिने त्यस्तो पनि छ कतिपय ठाउँमा चाहिँ। अनि त्यो केटासँग बिहे नगरिदिँदा चाहिँ कतिपय केटीहरूले चाहिँ आफ्नो हत्या गरेको घटनाहरू पनि त छ। यसमा चाहिँ यस।
आत्महत्या झुन्डेर गर्ने।
मेरै घरमा पनि त्यस्तो घटना भएको छ क्या। मेरै काइँला ठुलो बुवाको छोरी चाहिँ अब जस्तो भनौँ न अन्तर्जातीय नै जस्तो, इन्टरकास्टै जस्तो थियो। केटा चाहिँ लिम्बू, अनि अब मेरो दिदी चाहिँ दमाई हुनुभयो। अनि उता झापातिरै हो हुनु चाहिँ। अनि त्यतातिर त अब त्यति साह्रो पनि भएको छैन नि त, अब मुक्त पनि भएको छैन, अनि छुवाछुत चलिरहेको छ। अनि अब लिम्बू बुहारी ल्याउँछु भए लिम्बू बुहारीसँगै बिहे गराइदिने अब बाबाआमाको विचार हुन्छ रहेछ। अनि अब यता केटी चाहिँ दमिनी मन परेको रहेछ। अनि त्यहाँदेखि त्यसो हुँदा हुँदै चाहिँ अब केटापट्टिको बुवा आमाले चाहिँ अब केटीलाई चाहिँ धेरै दबाब दिने क्या, तँ चाहिँ यस्तो, तँ मेरो छोरासँग नहिँड, यस्तो उस्तो भनेर भनिदिनु भएछ। अनि त्यसो भन्दाखेरि चाहिँ अब दुईजना त्यहाँनिर अब जोडी बाँध्न पनि नसक्ने, अनि अब त्यो बरु अन्त्य ठाउँ भागेर जानु त्यो पनि भएन होइन।
उम्,
अनि पछि चाहिँ उनीहरू दुईजना चाहिँ खोलामा गएर हाम फालिदिनु भएछ क्या।
मारिदिने पो भन्ने हुन्छ नि।
ओ
अनि
रोल्पामा त्यस्तै।
बिचरा।
त्यो पनि छ क्या। अनि त्यस्तोहरू भएर पनि बरु अलिक स्कुल लेभलमै अब यसरी अब सेक्स एजुकेसन त भइरहेको छ होइन, यस्तो चेन्जेसहरू हुन्छ नानी हो भनेर भन्नुहुन्छ।
यस्तो हो। उम्,
अझै मजाले होइन सबैजना त्यो ठ्याक्क एडल्ट पिकमा पुगेको बेला चाहिँ उनीहरूलाई त्यसरी अब तिमीहरूको बडीमा यस्तो चेन्जेस हुन्छ, हार्मोनल चेन्जेसको कारणले चाहिँ एकअर्काप्रति आकर्षित हुन्छ है नानीहरू, यसरी त डिसिजन चाहिँ नलिनु, यस्तो चाहिँ नगर्नु भनेर अब सबैजनालाई त मजाले गराइदिँदाखेरि चाहिँ उनीहरूलाई त्यो डिसिजन नलिन्थे कि भन्ने पनि छ क्या मेरो मनमा।
स्कुलमा पनि अलिक त्यो त्यसको बारेमा अलिक खुलेर पढाइदियो भने
अँ,
हामीलाई त खुलेर पढाउनै हुँदैन थियो।
राम्रो हुन्छ।
हेल्थको त्यो फाइभ च्याप्टर आउने बित्तिकै सरले स्किप हानिदिनु भयो, आफै पढ तिमीहरू
अलिक त्यो सङ्कोच हुन्छ क्या।
अलिक पहिला
सिक्स क्लासमादेखि हुन्छ होइन त्यो सेक्स
भनेर।
अँ त्यो त विषय अलग विषय हो।
एजुकेसन चाहिँ।
अँ,
हामी दलित समुदायको बारेमा भन्दैछौँ होइन।
अँ,
तिमीले भन्यौ नि त्यो दलित समुदाय र इन्टरकास्ट म्यारिजको जुन छ होइन कुराहरू, त्यो इन्टरकास्ट म्यारिजको कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यस विषयमा त म नि के भनौँ होइन, अब जस्तै इन्टरकास्ट त हुन्छ तर केटामा पनि भर पर्छ।
अँ,
कतिपय केटा र केटी इन्टरकास्ट हुन्छ नि, अब जस्तै बाहुन र दलित भयो होइन, त्यो
अँ,
उम्,
कुरामा चाहिँ कति बाहुन केटाहरूले चाहिँ दलित केटीहरूलाई चाहिँ लभमा पारेर होइन केही समय हिँडेर अनि छोड्ने क्रम पनि हुन्छ होइन।
अँ, छ।
अब त्यो पछि चाहिँ सुरुमा चाहिँ के भन्ने हुन्छ भन्दाखेरि म तिमीलाई जसरी पनि बिहे गर्छु, इन्टरकास्टै भए पनि केही फरक पर्दैन, तिमी पनि मै जस्तो हो भन्ने कुरा हुन्छ। पछि छोड्ने क्रममा चाहिँ हाम्रो मेरो मम्मी बाबाले मान्नु भएन, मैले आफ्नै कास्टसँग बिहे
उम्,
अँ,
गर्नुपर्ने अरे भनेर चाहिँ छोडिन्छ। त्यसो गर्दा चाहिँ केटीलाई धेरै तनाव पर्ने, धेरै तनाव पर्ने अनि सुसाइडको क्रमसम्म पुग्ने पनि हुन्छ होइन, धेरै हुन्छ।
मेन्टल्ली अँ निकै बढेको छ नि अहिले।
अनि यिनीहरूले चाहिँ इन्टरकास्ट म्यारिज हुन नहुनु हुन चाहिँ राम्रो नराम्रो भन्ने होइन, हुन नराम्रो भन्ने होइन, तर केमा चाहिँ फरक पर्छ भने त्यो केटा र अथवा केटी कस्तो छ होइन, केटाकेटी दुवैमा फरक पर्छ।
उम्, उम्,
किनभने केटाको सोच चाहिँ पछि भविष्यको लागि छैन है, अब एक दुई दिन हिँड्ने अनि छोड्नेवाला सोचले गरेको छ भने चाहिँ त्यसमा चाहिँ धेरै गलत हुन्छ। र केटाकेटीकै सोच चाहिँ अब भविष्यमा सँगै बसेर चाहे जति पनि बाधा आओस् होइन, अब शिवजीले पनि त पार्वती माता सती मातासँग त बिहे गर्नुभएको हो नि त, आफ्नो सती माताको त माता पिताले त मान्नुभएको थिएन नि त बिहे गराउन, त्यही पनि सती माताले त शिवजीसँग बिहे गर्नुभयो नि त, लभ म्यारेजै हो नि त होइन।
उम्, उम्, अँ,
त्यसरी नै आफ्नो बाबा मम्मीलाई मनाएर हुन्छ कि के गरेर हुन्छ, आफ्नो छोरा या छोरी इन्टरकास्ट जसले गर्दैछ उहाँहरूले चाहिँ भविष्य सोचेर चाहिँ त्यो केटीसँग या केटासँग, दलित केटीसँग या केटासँग चाहिँ लभ गरिराखेको छ है भने चाहिँ त्यो कुरा चाहिँ राम्रो हो पनि भन्छु। अब यो इन्टरकास्ट म्यारेज चाहिँ नराम्रो पनि भन्ने हुँदैन, तर त्यो हामी व्यक्तित्वमा पनि फरक पर्छ राम्रो र नराम्रो भन्ने कुरा चाहिँ होइन। अब मैले सबैलाई नराम्रो पनि भन्न मिल्दैन होइन, कतिपय राम्रो पनि हुन्छ, कतिपय नराम्रो पनि हुन्छ। तर म के भन्छु भने आफूमा चाहिँ योग्यता हुनु पर्यो, आफू चाहिँ सिपले भरिपूर्ण हुनु पर्यो। मम्मी बाबाले पछि सहयोग गर्नु भएन। अब इन्टरकास्ट म्यारेजमा त कति के हुन्छ भन्दाखेरि आमा बुबाले छोडिदिन्छन् छोराछोरीलाई, यसले सानो जातसँग बिहे गर्यो यो मेरो घरमै बस्दैन भन्ने हुन्छ होइन, निकालिदिन्छन् होइन।
अँ, अँ, निकालिदिनुहुन्छ।
त्यतिखेर चाहिँ आफूले कसरी हुन्छ आफ्नो परिवारलाई सम्हाल्नु सक्ने चाहिँ हुनु पर्यो। अब आफू केही छैन, केही गरेको पनि छैन, खाना लाउन केही छैन होइन, त्यस्तरी चाहिँ अब लभ म्यारेज गरेर इन्टरकास्ट गरेर त हुँदैन नि त होइन। पहिले आफ्नो भविष्यमा केही गर्नु सक्नु पर्यो, त्यस पछाडि इन्टरकास्ट म्यारेज गर्ने हो कि आफ्नै कास्टको म्यारेज गर्ने हो, त्यो आफूमा भर पर्छ जस्तो लाग्छ।
हमेसा।
तिमीहरूलाई के लाग्छ?
आफू सक्षम हुनु पर्यो पहिला त, आफूलाई सक्षम बनाउनु पर्यो क्या।
आफू सक्षम हुनु पर्यो पहिला त, अनि सोच पनि गलत हुनु भएन, केटाको होस् या केटीको होस्।
फाइनेन्सियली नै स्टेबल हुनु पर्यो बिहे गर्ने कुरामा, होइन,
हजुर, फाइनेन्सियली स्टेबल हुनु पर्यो।
आफै निर्भर पर्नु पर्यो, अरूकोमा निर्भर हुनु भएन।
स्वावलम्बी हुनु पर्यो यस्तो कुरामा।
अब
अनि त्यस्तो गर्दा चाहिँ त्यतिखेर चाहिँ गर्दा हुन्छ इन्टरकास्ट,
त्यो त अब उहाँहरूले नै बुझ्नु पऱ्यो नि त, अब मैले भन्दाखेरि हुँदैन।
हामीलाई चाहिँ त्यस्तो लाग्छ।
अब उहाँहरूले चाहिँ दुईजनाकै मन चाहिँ एकदम मिलेको क्या, एकदम मिलेको, नछुट्ने भएको होइन। पछि गएर अब यता केटीपट्टिकोले चाहिँ एक्सेप्ट गर्नुभएको थियो, केटापट्टिकोले चाहिँ एक्सेप्ट गर्नुभएको थिएन। अनि अब केही सिप नलागेर दिउँसो घुम्नु गएको, बेलुका बेलुका उता उतै त्यसरी जानुभएछ होइन दुवैजना। अनि त्यहाँदेखि चाहिँ अलिक झस्को क्या।
मलाई त्यो चाहिँ गलत लाग्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यस्तो चाहिँ हामीले आफ्नो वरिपरि सराउन्डिङमा जति पनि छौँ नि हामी रिलेटेड साथीहरू, उनीहरूलाई पनि भन्ने हो, पहिले आफू केही गर्न सक्ने क्षमता भएको हुनुपर्छ, तबै मात्र इन्टरकास्ट गर्ने भए पनि लु वेट गर्ने नि।
उम्, उम्, उम्,
हामी टिनेजमा लभ परेको छ भने, तिमीहरूको टिनेजमा लभ परेको छ भने वेट गर्ने, 10 वर्ष हुन्छ कि 12 वर्ष हुन्छ कि, त्यतिखेर जबसम्म तिमीहरू आफूमा सक्षम हुँदैन तबसम्म वेट गर्ने होइन।
अँ,
तर त्यो मर्ने डिसिजन लिने होइन, सुसाइड गर्ने डिसिजन लिने चाहिँ गर्नु हुँदैन जस्तो
उम्।
त्यो चाहिँ
लाग्छ मलाई चाहिँ।
त्यो अलिक मेन्टली
क्राइमै हो, आफूले
त्यो चाहिँ
स्ट्रेस भएरै हो जस्तो
आफूलाई मार्ने
त्यो चाहिँ गलत हो,
लाग्यो मलाई। अनि
त्यो चाहिँ गलतै हो।
दुईजनै बुझ्ने हुनुपर्छ क्या, मन मिल्यो भने त बुझ्ने भइहाल्यो नि होइन।
दुईजनै अब त्यस्तो भएर अनि मलाई चाहिँ अब त्यो चाहिँ जातकै कारणले भएको हो नि त, अनि त्यही भएर त्यो कुरा चाहिँ उठाएको मैले।
ठिक, राम्रो गर्यो उठाएर।
के हो,
अनि यसमा हामीले आफ्नो आफ्नो दृष्टिकोणबाट पनि भन्यौँ त्यो कुरा।
त्यसो नि गर्नु हुँदैन। अब अरूलाई पनि यसरी भनौँ नि
आफ्नो ओपिनियन दियो।
ओपिनियन।
चेतना दिनुपर्छ कि जस्तै अब हामीले चाहिँ यो गर्नु हुँदैन है नानी हो भनेर साथीहरूलाई पनि म त भन्छु मेरो साथीहरूलाई, तिमीहरू अहिले अब भनौँ न यसरी केही नगर, पछि गएर अब जब स्टेबल हुन्छ तब चाहिँ गर्नु है भन्छु। तर अब साथीहरूले कुरा नसुने चाहिँ त्यस्तै हो।
अर्कै चुल छ, हतारी छ सबैलाई।
आफू एक्लैले गर्नु पनि सकिँदैन, फेरि नसुन्ने हुन्छन् कतिपय साथीहरू चाहिँ।
आफू सक्षम भएपछि बुझ्ने पनि हुन्छ नि त, त्यतिखेरसम्म त धेरै बुझ्ने पनि भइसक्छ नि त।
सबैको मनलाई कन्ट्रोल गर्न सकिँदैन, आफ्नो तर्फबाट 100% दिने हो।
त्यस्तो चाहिँ हुन्छ।
मैले
जेठ 21मा चाहिँ हाम्रो छुवाछुत मुक्त राष्ट्र घोषणा भएको दिवस चाहिँ मनाइरहेको छौँ। त्यसमा चाहिँ हाम्रो लेभलदेखि नै सहभागी भएर चाहिँ त्यो कार्यक्रमलाई एकदम सबल रूपमा, एकदम भव्य रूपमा चाहिँ सफल पारौँ।
जेठ 21 गते मात्र नभएर अरू दिनहरूमा पनि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी ठाउँ ठाउँमा गएर जनचेतनामूलक कार्यक्रम गर्न सक्यौँ भने पक्कै पनि छुवाछुतलाई एक दिन अन्त्य भएर हामी सबै मानिसहरू एक हौँ भन्ने हामीमा कन्सेप्ट हुनसक्छ र हामी सबै मानिसहरू चाहिँ एक भएर समाजमा एकरूपताका साथ अगाडि बढेर हामी समाजदेखि लगेर देशभरि नै राष्ट्रमा चाहिँ हामी एक भएर सबै एक भएर अगाडि बढ्न सकौँ भन्ने मेरो चाहिँ धारणा हो।
राष्ट्र।
त्यो 21 गते मात्रै नभएर अरू दिनमा पनि आफ्नो व्यवहारमा लागू गर्नुपर्छ। अनि जस्तै अब हामीले त्यहाँनिर अब मनाउँछौँ, मनाएर आउँछौँ, अनि त्यो बिर्सिने होइन क्या, त्यो कुराहरूलाई चाहिँ याद गरेर जस्तै अब हामीले काम गर्ने ठाउँ, हामीले पढ्ने ठाउँमा गएर चाहिँ हामीले साथीभाइहरूलाई पनि अब यस्तो रहेछ, यस्तो हुँदो रहेछ, हामीले त्यो दिन यसरी मनायौँ है साथी हो, यस्तो गर्नु हुँदैन रहेछ, यस्तो हुँदो रहेछ है भनेर चाहिँ भन्नुपर्छ। अनि जनचेतना पनि फैलाउनुपर्छ। हामीले जाँदै गरेको ठाउँमा जसलाई भेट्छौँ त त्यो सबै मान्छेहरूलाई चाहिँ हामीले यस्तो गर्छौँ, अब यस्तो यस्तो गर्नु हुँदैन। अनि नानीहरूलाई चाहिँ म चाहिँ के सोध्छु भने त्यो सानो सानो नानीहरूलाई चाहिँ अब जस्तै अब हामीले चाहिँ यस्तो हुँदो रहेछ, पहिलाको जमानामा यस्तो थियो भन्दाखेरि चाहिँ उनीहरूले पनि के फिल गर्छन् भने चाहिँ त्यस्तो हुँदो रहेछ, हामीलाई पनि पो त्यस्तो हुन्छ कि भन्ने फिल हुन्छ होइन। नानीहरूलाई चाहिँ त्यो कुरा नभनिदिउँ क्या।
त्यस्तो फिल नहोस्।
जस्तै हामीलाई मम्मीहरूले भन्नुहुन्छ हामीलाई त पहिला त्यस्तो थियो, तिमीहरूलाई त अहिले के छ र भन्नुहुन्छ नि, त्यस्तो भन्दाखेरि चाहिँ अब उहाँहरूलाई त्यस्तो रहेछ, हामीलाई पनि यस्तो छ भन्ने हुन्छ होइन। नानीहरूलाई चाहिँ अलिक अब त्यो प्रेसर नदिउँ, तिमीहरू यस्तो हो भनेर त्यो प्रेसर चाहिँ नदिउँ जस्तो लाग्छ क्या। अलिक एजुकेसनतिर अब अलिक शिक्षा क्षेत्रमा चाहिँ उनीहरूको प्रेसर पुगेर उता बिग्रिन सक्छ होइन। अनि अरू दिन पनि अब समानता एकरूप भएर मनाऊँ, अनि अब सबैको यस्तो संस्कृति पर्वहरूमा चाहिँ समान सबैजना घुलमिलेर अनि कामहरू गरौँ, एकअर्कालाई सरसहयोग गरौँ, त्यति नै हो मेरो चाहिँ।
यो दलितको मात्र कार्यक्रम नभएर पुरै राष्ट्रकै एउटा एचिभमेन्ट हो र त्यही भएर यो कार्यक्रमलाई चाहिँ दलित मात्र नभएर सबै मिलेर सफल पारौँ भन्ने।
यसलाई दलितको मात्र नभई सबैको कार्यक्रम भन्ने मानिदिनु होला सबैले। अनि हामीले यो कार्यक्रमलाई सफल बनाउनलाई सबै सहभागी भइदिनु होला भन्ने चाहन्छु म चाहिँ।
धन्यवाद।
सबै।